हामीले अरूको प्रतिज्ञा हेरौँला, यसमा पनि बिर्सिहाल्यौँ होइन, कति भन्नुहुन्थ्यो, कोही 21 पद, कोही 22 पद, कोही के होइन, कोही 23 पद, यस्तो भन्दाखेरि बिर्सिहाल्यौँ। यसकारण यहाँ हामीले पहिला कति कुराहरू हेरिसक्यौँ। अस्ति नै फेरि पनि मेरो पालो थियो अनि मैले यही अगुवाई भए अनुसार हे आकाश गीत गाऊ भनिकन मैले यो हेरिरहेका थिएँ है। अब यो फेरि हामीले यहाँ पढ्नेछौँ कि प्रभुको दासद्वारा अघि नै हामीले यो सुनिरहेका थियौँ, छुटकाराको दाम, दाम तिरेर छुटाउनु भएको कुराहरू देख्दछौँ। जगतमा छौँ, छुटकाराको लागि अझ कति कुराहरू हामीले गरिरहेका हुन्छौँ है। के गरिरहेको छु? धर्म कर्म गरिरहेको हुन्छ, रीतिथिति गरिरहेको हुन्छ। र हामीलाई थाहा छ धर्मले के गर्दछ? धर्म हराइदिन्छ कि। धर्म हराएपछि कस्तो हुन्छ? प्रभुको दासद्वारा सुनिरहेको छ, बाटो मेरै हो जस्तै गराइदिन्छ कि, अनि तिरमिरे नचाइदिन्छ कि, फन फन्के घुमाइदिन्छ। अनि यो धर्म गर्दाखेरि हामीले चारौँ धर्म, चारौँ धाम, उसको एकदम गङ्गा सागर भन्ने कुराहरू छ होइन। उसको बादमा उसको अब धेरै यसो धामहरूको नाम छ, जो धाममा मैले पनि गइरहेको थिएँ होइन। अनि त्यो धाममा यस्तो प्रकारको लुट्ने अनि कुट्ने ठग्ने पार्टीहरू हुन्छ होइन। तिनीहरू पाण्डाहरू हुन्छ, पुजारीहरू हुन्छ, विभिन्न कुराहरू हुन्छ। लाइनमा तिनीहरूले पूजा गर्न लगेको हुन्छ, कोडाले पिटिरहेको हुन्छ, लट्ठीले तिनीहरूले पिटिरहेको हुन्छ। जस्तो भिड हुन्छ नि, मैले पिटाइ खाँदै खाँदा होइन, मेरो खुट्टा पनि तल छैन होइन, माथि केही समात्ने पनि छैन, तर माथि माथि त्यो उसको बिचमा गइरहेको छु। मेरो करेङ जो दुईटैबाट थिचिरहेर खुट्टा यस्तो चलाइरहेको छु आकाशमा उडेको जस्तै होइन, माथि केही समात्ने कुरा छैन। यस्तै के लिएछु, ऊ त्यो लोटा के हुन्छ भने डब्बाहरू लिएर जानु पर्थ्यो कि त्यो पूजा गर्ने ठाउँमा है। नाथ भनेपछि यहाँ मुक्तिनाथ छ, उसमा पशुपतिनाथ छ, वैद्यनाथ छ, के के नाथहरू, 7वटा नाथको नाम लिन्छ कि। त्यस्तो नाथहरूमा जाँदा आउँदा छटपटाइ, यो कराङको हड्डी अब टुट्छ कि टुट्यो कि खत्तम भयो कि भन्दा भन्दै त्यहाँ पुगेको हुन्छु कि। बाफ रे बाफ, यहाँ त्यहीँ टुटेको भए मेरो कोही पनि ल्याउनेवाला पनि थिएन। तर प्रभुले गर गर धर्म कर्म धर्म राइदिन्छु भन्ने अनुसार धर्म गर्दै गए कि कर्मले हामीलाई के गरिदिन्छ, एकदम क्रममा पारिदिन्छ। त्यो गर्नै पर्छ, यो हुनै पर्छ, यो गर्दा गर्दाखेरि मान्छेहरू के हुन्छ, रीतिमा त गइहाल्छ। रीतिले के दिन्छ भने उसले रित्ताइदिएको हुन्छ, उसको केही पनि रुपियाँ पैसा कौडीहरू भ्याइन्छ। थितिले के गरिदिन्छ, हामीलाई थिचिदिन्छ, अनि त्यो उठ्न मुस्किल पर्छ। कति भाइ बहिनीहरूको मसमा सोद्धा तपाईँको कसरी यो धन दौलत यति खेतीबारी थियो, के भयो? हेर न, उनीहरूको बिहा गर्दा गर्दै सब पैसा भ्यायो, तीर्थ जाँदा जाँदा बुढाहरूले यो खत्तम पारिदियो होइन। अब चाहिँ यो काम क्रिया गर्दा गर्दा उनीहरूलाई के भयो, यो धन दौलत सबै खत्तम भयो। रीतिथिति धर्म कर्म र रीतिथितिले सबै भ्याइदिएको हुन्छ, उसलाई छुटकारा मिल्दैन होइन। उसले छुटकाराको लागि के गरिरहेको छ, धामहरू दौडिरहेको छ, रीतिथिति पाउँदैन। यसकारण प्रिय हो, यहाँ देख्दछौँ परमेश्वरले यो रीतिथिति विधि विधानमा होइन, होइन, उनीलाई पनि उनीहरूको ग्रन्थमा पनि लेखेको छ, नाना नाना शास्त्र पढे लोके नाना देवी देवता पूजनम आत्मज्ञान बिना सर्वकर्म व्यर्थकम भनेको। उनीहरूको जे पनि नाना थरीका सब कुछ गरे तापनि केही फाइदा हुँदैन, फेरि पनि त्यस्तै गरिरहेको हुन्छ। उनीहरूलाई ग्रन्थमा लेखिएको हुन्छ, मैले पढे पनि, कर्म गर्नु त फलको आशा नराख्नु रे।
काम नपाउने इच्छामा बस्नु रे, काम गर्दै जानु रे, दाम कोही पाउँछ भने छैन रे। परमेश्वरले यो हाम्रो लागि दाम तिरेर छुटाउनुको लागि जो प्रकारको प्रबन्ध गर्नुभएको छ, हामी विश्वासी बन्यौँ, ग्रहण गऱ्यौँ, बप्तिस्मा लियौँ, सेवकाईमा आइरहेका छौँ र हामीलाई पनि विभिन्न प्रकारका समस्याहरू, घटी कमीहरू, रोग बिमारहरू, सर समस्याहरू पर्न आउँछ। अनि हामीले प्रभुलाई पुकार्छौँ, हे प्रभु योबाट छुटकारा दिनुहोस्, यो रोगबाट छुटकारा दिनुहोस्, यो विपत्तिदेखि छुटकारा दिनुहोस्, यो गरिबीदेखि छुटकारा दिनुहोस्, यो खाने पिउने समस्यादेखि चाहिँ के छुटकारा दिनुहोस्। विभिन्न प्रकारका समस्या हुन्छ प्रभुलाई पनि पाएर पनि। यहाँ आयुबले 6 अध्यायको 23 पदमा भन्छ, मलाई छुटकारा दिनुहोस्। पढ्नुहोस् त आयुबको पुस्तक 6 अध्याय।
छुटकारा देओस् वा मलाई शक्तिशालीहरूको हातबाट छुटाओस् भने तापनि।
छुटकारा दियोस्। तिनले के गरिरहेको छ? छुटकारा मागिरहेको छ, हैन? तर उसले छुटकारा त पाउँदैन, हैन? उसलाई लुतो लुतोले, उसलाई शत्रुहरूले, उसलाई विभिन्न कुराहरूले उसलाई के गरिरहेको छ? घेरिरहेको छ। यतिकै हाम्रो विश्वासी लोकहरूलाई प्रचार गरेर तिमी प्रभुलाई पाउँछौ, विश्वास गर्छौ, तिमीलाई यो रोग निको हुन्छ, यो चिज यस्तो हुन्छ, त्यो चिज त्यस्तो हुन्छ, हुन्छ, तर धैर्य उसले धारण गर्नुपर्छ, हैन? धेरै कुराहरू उसले परमेश्वरको प्रतिको जीवन यापन गर्नुपर्छ। अनि परमेश्वरले घरायनबाट उठाइकन सम्मानको आसनमा बसाउनुहुन्छ नि। यो पहिलो सामुएलमा भनेको छन्। यसकारण यो नपढाउनु त यहाँ देख्दछौँ।